एक दिन कक्षामा शिक्षकले बच्चाहरूलाई गृहकार्य दिँदै भन्नुभयो, "बच्चाहरू, भोलिको गृहकार्य हो, तपाईँको सपना के हो भनेर लेखेर ल्याउनु है।" सबैजना उत्साहित भए। कसैले पाइलट बन्ने भने, कसैले नाच्ने त कसैले चलचित्र बनाउने सपना सुनाए। सुमन भने चुपचाप मुस्कुराउँदै घर फर्कियो। घर पुग्ने बित्तिकै उसले किताब कपी राखेर आफ्नो डेस्कमा बसेर सोच्न थाल्यो, मेरो सपना के हो? उसले मनमा नै सम्झियो, म ठुलो भएर डाक्टर बन्न चाहन्छु। तर त्यो सपना मात्र उसको लागि थिएन। अर्को दिन कक्षामा सबैले पालै पालो आफ्नो सपना सुनाउन थाले। जब सुमनको पालो आयो, उसले स्पष्ट आवाजमा आफूले लेखेको सपना सुनाउन सुरु गर्यो। मेरो नाम सुमन हो। म कक्षा 6 मा पढ्छु। म सधैँ ठुला सपना देख्ने गर्छु। मेरा सपनाहरू यस्ता छन् जुनले मेरो जीवनलाई उज्यालो बनाउँछन्। म मेरो गाउँको विकास देख्न चाहन्छु। यहाँका सबै बालबालिकाले राम्रो शिक्षा पाउनेछन्, सबैलाई खाना पुग्नेछन् र सफा पानी पाउनेछन्। म ठुलो भएर डाक्टर बन्न चाहन्छु, जसले बिरामीहरूलाई स्वस्थ बनाओस् र गाउँका मानिसहरूको सेवा गरून्। मलाई विश्वास छ, मेरो मेहनतले त्यो सपना पुरा हुनेछ। सपना देख्नु मात्र होइन, तिनलाई पुरा गर्न कडा मेहनत गर्नुपर्छ भन्ने कुरा मैले सिकेँ। मेरा शिक्षकहरू र अभिभावकहरूले मलाई यो कुरा सधैँ सम्झाउनुहुन्छ। मैले आफ्नो पढाइमा ध्यान दिन थालेको छु र घरमा पनि सहयोग गर्ने गर्छु। मेरा आमा बाबुले मेरो सपनालाई समर्थन गर्नुहुन्छ र मलाई सधैँ उत्साहित बनाउनुहुन्छ। मैले थाहा पाएको छु कि सपना पुरा गर्न धैर्यता र साहस चाहिन्छ। म कहिले हार मान्ने छैन। मेरो सपना मात्र मेरो लागि होइन, मेरो गाउँ र देशको लागि पनि हो। म चाहन्छु मेरो देश समृद्धि र सुखी होस्। म विश्वास गर्छु एक दिन मेरो सपनाहरू पुरा हुनेछन्। तब म सबैलाई देखाउनेछु कि मेहनत र विश्वासले के गर्न सकिन्छ भनेर। सपना देख्नु राम्रो कुरा हो, तर तिनीहरूलाई पुरा गर्न कडा मेहनत, धैर्यता र विश्वास आवश्यक हुन्छ। आफ्नो सपनामा विश्वास गरौँ र निरन्तर अगाडि बढौँ। धन्यवाद। त्यो दिन सुमनको अनुहारमा आत्मविश्वासको चमक थियो। उसले मनमा नै प्रण गर्यो, म कहिले हार मान्ने छैन। मेरा सपना मेरो देशको उज्यालो भविष्य हो। सपना केवल कल्पना होइन, ती लक्ष्य हुन् जसले जीवनलाई अर्थ दिन्छन्। तिनलाई पुरा गर्न मेहनत, आत्मविश्वास र निरन्तर प्रयास चाहिन्छ।